मधेश प्रदेश मध्य बर्खामा पनि सुक्खा छ। पश्चिम तराइका केही भागमा पनि यस्तै समस्या छ। रोपाईं गरेर हराभरा हुनुपर्ने खेत पटपटी फुटेर धाँजाधाँजामा परिणत भएको छ। धानको बीउ ब्याडमै सुकेको छ। खेतिपाती मात्र होइन, सुख्खाका कारण पिउने पानीका लागि नै भौतारिनुपर्ने अवस्था छ। कहिले पानी पर्ला भन्दै पुर्पुरोमा हात लगाएर आकाशतिर फर्किनुपर्ने किसानको अवस्थाले मधेश प्रदेशको तत्कालको जनजीवन मात्रै होइन, समग्र सामाजिक र आर्थिक संरचना नै खलबलिने जोखिम बढेको छ। खडेरीका कारण बढेको यो तहको पानीको संकटले सिंगो तराई मधेसलाई नै प्रभावित गर्दै लगेको छ। समस्या बढ्दै गएपछि प्रदेश सरकारले सुख्खाग्रस्त क्षेत्र घोषणा गर्यो भने संघीय सरकारले मधेश प्रदेशलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्यो। यसबाट सरकारले जनता साँच्चै समस्यामा परेको अनुभूत गरेको देखिन्छ। तर त्यस अनुसारको राहत र क्षतिपूर्तिको प्याकेजमा ठोस योजना बन्न सकेको छैन। अध्ययन र प्रतिवेदन तयार पार्ने काम चलिरहेको छ। अहिले दमकल वा ट्यांकरबाट पानी बाँडेर तिर्खा मेटाउने र बोरिङ वा डीप ट्युबवेलबाट सिंचाई गर्ने काम भइरहेको छ। तर पानीको सतह घट्दै जाँदा यही पनि कति दिन चल्ने हो टुङ्गो छैन। 60 लाखभन्दा बढी जनसंख्या भएको मधेश प्रदेशले कृषितर्फ कुल गार्हस्थ्य उत्पादनको 34% भन्दा बढी हिस्सा ओगट्छ। अन्नको भण्डार क्षेत्रमा हुन नसकेको रोपाईं र खडेरीले खाएको रोपोपछि अब के गर्ने भन्ने किसानको छटपटीलाई सम्बोधन गर्नुपर्नेछ। राहत प्याकेज तत्काल उपलब्ध गराउने, रोपाईं हुन सकेन भने विकल्पमा अरू के खेती गर्ने र धान उत्पादन घट्दा त्यसले निम्त्याउने खाद्य सङ्कटको सम्भावित समाधानको योजना के हो, तत्काल काम गर्न जरुरी छ। यो भयो तत्कालीन समाधान। दीर्घकालीन समाधान के हो? खतराको घन्टी बज्न थालेको दशकौं भइसक्दा पनि किन केही काम हुन सकेन? एकदमै बढी जनघनत्व भएको तराई मधेसबाट मानिस विस्थापित हुन नदिन के गर्ने? जलवायु परिवर्तनको असरसँगै तराई मधेसको पानीको मुख्य स्रोत चुरे संरक्षण नहुँदा मधेश प्रदेशमा पानीको हाहाकार हुने, उत्पादन घट्दै जाने, खाद्य सङ्कट हुने र मानिस भोकमरीको चपेटामा परेर विस्थापित हुन सक्ने सम्भावित खतरा र सुझावका बग्रेल्ती प्रतिवेदन तयार भएका छन्। तर समयमा किन सुनवाई भएन? दोषी को हो? अहिले फेरि मधेश प्रदेशमा देखिएको जल सङ्कटबारे अनुसन्धान गर्न सङ्घीय सरकारले विज्ञसहितको टिम पठायो। तर दशक अघिदेखि नै मधेश प्रदेशमा पानीको सङ्कट आउन सक्छ भन्ने चिन्ता र चासोलाई ख्याल नगर्दा अहिले समस्या भोग्नु परेको हो। मधेसको पानीको मुख्य स्रोत चुरे विनाश बढेको बढै छ। राष्ट्रपतिका नाममा सञ्चालित चुरे संरक्षण अभियान प्रभावकारी पनि हुन सकेन। चुरे मासिएर माथि पानी जलसञ्चित नहुने तथा तल पनि संरक्षणका अभ्यासहरू हराउँदै जाँदा इनार ट्युबवेलमा पानी आउन छाडिसक्यो। जल संरक्षणमा सघाउ पुर्याउने तराईका हरेक गाउँमा हुने कृषि तथा सांस्कृतिक विरासत बोकेका पोखरीहरू मासिँदै गए। विगतमा 2-4 फिटको गहिराईमा प्रशस्त पानी आउने चापाकलहरू सङ्कटको सङ्केतका सूचक बनेर पानी बिना ठिङ्ग उभिन थालेको वर्षौं भइसक्यो। वर्षौंदेखि जमिन मुनिको पानी निकाल्ने तर पुनर्भरण नहुँदा अहिलेको जलसङ्कट गहिरिएको हो। यसतर्फ प्रतिवेदन बनाउने र थन्क्याउने बाहेक कुनै काम हुन सकेन। त्यसमाथि मधेसमा बढ्दो जनसङ्ख्या र विश्वव्यापी वातावरण प्रभाव त छँदैछ। वर्षाको समय परिवर्तन भइरहेको छ। नचाहिने बेला ठूलो पानी पर्ने, डुबान हुने र चाहिने बेला सुक्खा हुने क्रम देखिएको छ। पछिल्लो समय हाम्रा ठूला ठूला सडक सञ्जाल निर्माण पनि चुरे केन्द्रित नै छन्। बढ्दो मानव बस्ती, नयाँ सहर निर्माण तथा राजमार्ग निर्माण लगायतका विविध कारणले चुरेदेखि तराईसम्मको घना जङ्गल मासिएको छ। क्रसर उद्योग र डोजरको आतंकले चुरेलाई थप क्षति पुर्याइरहेको छ। जताभावी उत्खनन, कटान र डढेलोका कारण पनि पानी रिचार्ज हुन पाएन। सिंचाई र खानेपानीका बहानामा जताभावी गाडिएका बोरिङले भूमिगत पानीको तह झन तल धकेलियो। अर्थात् वातावरणीय सन्तुलन बिग्रदा तराई मधेसले सुक्खाको सामना गर्नु परेको हो। यथा अवस्था रहिरहे समस्या झन भयावह हुने निश्चित छ। देशको अन्नभण्डार मधेस मानव बस्तीरहित र मरुभूमिमा परिणत हुने खतरा छ। त्योभन्दा पहिल्यै जागौँ।